मैले दराज चाहिँ अस्ति नै मिलाइसकेको थिएँ, तर मैले चाहिँ यो बिहामा लगेका साडीहरू चाहिँ अझै पनि राखेको थिइनँ। आज चाहिँ म यसलाई पनि राख्दैछु।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow
यो बक्स चाहिँ मैले आफैले बनाएको बक्स हो। हजुरहरूले मैले यो बक्स बनाएको भिडियो हेर्नुभयो कि भएन? यसलाई चाहिँ म के राख्छु यसमा भने हजुरहरूलाई देखाउँछु ल। यो मैले अस्ति भर्खर बनाएको बक्स हो नि त। सामान लथालिङ्ग भएको छ, भद्रगोल। म यहाँ सामान मिलाउँदैछु। यसमा चाहिँ सानसानो ब्याग पर्स राख्नु पर्यो जस्तो लाग्यो क्या साथीहरू। यो पर्सहरू छ यहाँ राख्नुपर्ने होइन। यहाँ यति राखेँ। यसमा पनि अलिअलि सामान छ, ब्यागहरू छ। यो सबै ब्यागहरू त यसमा अट्दैन, अट्ने जति चाहिँ राख्छु म।
up in the blink of an eye and move out and be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
यसलाई चाहिँ यसमा राख्ने भएँ साथीहरू। मैले चाहिँ यो ब्यागहरूलाई चाहिँ ऱ्याप गरेर राखेँ क्या, त्यति चलाइँदैन, कम्ती चलाइन्छ अनि धुलो परेर अलिक नराम्रो हुन्छ कि जस्तो लाग्यो। त्यही भएर चाहिँ यो कम्ती युज हुने ब्यागलाई चाहिँ यो बक्समा राखेको छु। अनि यहाँ चाहिँ थुप्रै अरू ब्यागहरू पनि छ मेरो, अरू पनि छ होइन। यिनीहरूको लागि चाहिँ म अन्त्य ठाउँ बनाउँछु। पछि चाहिँ यस्तै बक्स चाहिँ अलिकता ठुलो पनि बनाउँछु क्या ब्यागहरू राख्नको लागि। ल अझै धेरै छ क्या। ल यिनीहरू सबै राख्नु पर्यो। अनि अरू ठुलो ब्याग पनि छ। अनि यहाँ छ। अब यहाँ यत्रो ब्याग छ, अरू ब्याग हेर्नु है यति छ अझै। ल यत्रो ब्याग छ, अझै भित्र कति ब्यागहरूलाई चाहिँ कसरी राख्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले मलाई सिकाइदिनु होला है। मेरो ब्याग चाहिँ लथालिङ्ग भएको छ, ब्याग राख्ने कुनै आइडिया छैन क्या मलाई, जथाभावी राखेको छु यसरी ब्यागहरू चाहिँ। ल यति मात्रै होइन साथीहरू, अझै ब्याग छ क्या मेरो यहाँ। हेर्नु न, यो पनि अस्ट्रेलियाबाट दिदीले ल्याइदिनु भएको ब्याग, यहाँ अझै छोरीको ब्याग छ, अर्को पनि ब्याग छ, ब्यागै ब्याग, ब्यागै ब्याग, ब्यागै ब्याग छ। यो ब्यागलाई चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई आइडिया छ भने मलाई सिकाइदिनु होला, यसरी राख्नु होला भनेर। ल हेर्नु है, मेरो ब्यागको चाहिँ एकदम भद्रगोल र लथालिङ्ग अवस्थामा छ। यसलाई चाहिँ म्यानेज गरेर मैले राख्नु छ। यो ब्याग त मैले बोकेकै छुइनँ। यो चाहिँ दिदीले अस्ट्रेलियाबाट ल्याइदिनु भएको, यो चाहिँ अमेरिकाबाट ल्याइदिनु भएको, त्यस्तै यस्तै छ है। यो पनि भाउजूले अमेरिकाबाट ल्याइदिइसकेको। ब्यागहरू चाहिँ मेरो त्यस्तो उस्तो छ। यहाँ भएको ब्याग पनि यो अमेरिकाबाट आएको, यो अस्ट्रेलियाबाट आएको, एकदम विदेशी ब्याग चाहिँ साथीहरू मेरो चाहिँ। ल हेर्नुहोस् है, अब यो ब्यागलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ मेरो टाउको दुखाइ भइरहेको छ। यसलाई चाहिँ म कसरी राख्ने भनेर सोचिरहेको छु। यस्तै बक्स चाहिँ अलिक ठुलो बनाऊँ कि भनेर पनि सोचिरहेको छु। अब हेरौँ के हुन्छ। त्यो बक्सलाई चाहिँ यहाँ माथि यसरी राखेँ।
यहाँ हालेर राखिदिएको छु, झिकेर चलाउन सजिलो हुन्छ।
अब चाहिँ बेड मिलाउँछु साथीहरू। ब्यागहरू सबै मिलाएर राखिसकेँ। अनि त्यो अरू ब्यागहरूलाई चाहिँ म ठुलो बक्स बनाएर राख्छु पछि। अनि अरू केही आइडिया छ भने तपाईँहरू पनि दिनुहोला। अब चाहिँ म बेड मिलाउँछु, खाना पकाएकै छैन, अनि गएर खाना बनाउँछु।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow up in the blink of an eye and move out and be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall. A deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
दाल पाकिसकेको छ, अचार पनि रेडी भइसक्यो, तरकारी पनि मेरो लगभग पाकिसकेको छ।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
मेरो चाहिँ खाना पाकिसकेको छ साथीहरू। आज चाहिँ मैले कटहरको सब्जी बनाएको छु। कटहरको सब्जी चाहिँ यसपालिको हाम्रो फर्स्ट हो, अनि कस्तो भएको छ थाहा छैन। त्यसै गरेर मैले दाल बनाएँ अनि टमाटरको अचार। अब हामी खाना खान्छौँ, हजुरहरू पनि खाना खानुहोला।
And be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall.
मैले चाहिँ धेरै दिन भयो साथीहरू हजुरहरूलाई मेरो बाहिरको भ्यू देखाएको थिइनँ। ल हेर्नुहोस् त कस्तो राम्रो तोरी फुलेको छ, यस्तो राम्रो भएको छ।
हेलो नमस्ते सबैजनालाई, मेरो अर्को भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अगाडिको अलिअलि मैले क्लिप्सहरू हजुरहरूलाई देखाइसकेँ। बिहानको खाना बनाएर खाइवरी म चाहिँ अहिले बाहिर जानको लागि रेडी भएको छु। कहाँ जान्छु भन्ने कुरा हजुरहरूले भ्लग नै हेर्नुपर्ने हुन्छ, तर म डिटेल चाहिँ यो भ्लगमा चाहिँ म कहाँ गएको कुरा भन्ने चाहिँ देखाउँदिनँ। त्यस्तै ठाउँ छ, अब चाहिँ जाउँ है त। चिसो चिसो छ कि साथीहरू, म यसमाथि चाहिँ पन्चु लगाउँछु। यो मेरो मिररको फोहोरलाई चाहिँ इग्नोर गर्नु होला। यस्तो लुगा लगाएको छु, पन्चु लगाएँ क्या यो माथि। ल यसमा मोजा छ क्या साथीहरू, मोजा लाउनु पर्यो। ल यसमा छ पन्चु लगाएँ चिसो भएकोले। अब म जान्छु, हजुरहरू पनि म सँगसँगै जाऊँ। म चाहिँ कहाँ जान्छु भन्ने कुरा चाहिँ सबै चाहिँ हजुरहरूलाई यो भ्लगमा देखाउन सक्दिनँ, पछि आएर भनौँला।
म चाहिँ जाँदैछु साथीहरू, मेरो दिदी पनि आइसिन्छ। हामी चाहिँ चार्दो बाटोमा दिदी बहिनी भेट गर्ने कार्यक्रम छ। ल मेरो दिदी पनि आइस्यो। हामी चाहिँ यो घरमा जाँदैछौँ। किन जाँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई भन्न सक्दिनँ। हामी चाहिँ दिदी बहिनी 1-2 घन्टा नै झन्डै त्यहाँ बसेर त्यहाँबाट चाहिँ अनि हामी फर्क्यौँ। त्यहाँ चाहिँ मैले भिडियो लिन मिल्ने थिएन, त्यही भएर मैले हजुरहरूलाई भिडियो देखाउन सकिनँ।
म चाहिँ घर आएर बसिसकेको छु, ब्याग पनि पो झिकेको छुइनँ त।
अरे लेकिन सेठ जी, ये लड्डू बावरी जी ने अपने दादाजी के श्राद्ध में गाय माता को खिलाने के लिए बनाए थे।
त्यही हो, अब चिया खान्छु, चिया अनि यहाँ डुनट छ क्या, यो डुनट खान्छु, त्यही नै हो।
कतै हिँडेर आएपछि चाहिँ गलिने क्या साथीहरू, त्यही भएर चाहिँ म यहाँ बसेको छु कान्छी छोरीको हातको चाहिँ चिया खानलाई।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो फुल वाच गरिदिनु होला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।